पछिल्लो समय गाजा पट्टीबाट दक्षिण इजरायलतर्फ करिब 20वटा रकेट प्रहार भएको इजरायल रक्षा बल आईडीएफले जनाएको छ। इजरायलले रकेट प्रहारपछि प्यालेस्टाइनीहरूलाई दक्षिणी गाजा क्षेत्र छोड्न आदेश दिएको छ। इजरायली आदेशपछि प्यालेस्टाइनी महिला र बालबालिका गाजा क्षेत्रबाट भागेका छन्। इजरायलले खान युनिसको पूर्वमा ठूलो क्षेत्र खाली गर्न आदेश दिएपछि प्यालेस्टाइनीहरू अन्धकारमा भागेका हुन्। इजरायली सेनाले सोसल मिडियामा चेतावनी दोहोर्याउँदै अरबीमा सन्देश पोस्ट गरेको जनाएको छ। प्रत्यक्षदर्शीहरूले धेरै मानिसहरू पलायन भइसकेको बताएका छन्। प्यालेस्टाइनी इस्लामिक जिहाद पीआईजेले इजरायली अपराधको जवाफमा ब्यारेज सुरु गरेको बताएको छ। कर्मचारीहरूले खान युनिसको नासिर अस्पतालमा केही प्रमुख उपकरणहरू सार्न थालेका छन् र केही कर्मचारी र बिरामीहरू पनि स्थानान्तरण भएको बताइएको छ। रकेट प्रहारपछि गाजापट्टि नजिकका किबुट्ज किसुफिम र किबुट्ज इन हास्लोसामा साइरनहरू बजेको इजरायल रक्षा बल आईडीएफले जनाएको छ। गाजाको खान युनिस क्षेत्रबाट करिब 20वटा रकेट प्रहार भएको पुष्टि भएको आईडीएफले विज्ञप्तिमा उल्लेख गरेको छ। इजरायल डिफेन्स फोर्स आईडीएफले पछिल्लो रकेट आगो दक्षिणी खान युनिस क्षेत्रबाट आएको र यसको तोपखानाले स्रोतहरूमा प्रहार गरेको बताएको छ। प्यालेस्टाइनी इस्लामिक जिहाद र गाजामा मुख्यालय रहेको सशस्त्र समूहले आक्रमणको जिम्मेवारी लिएको विज्ञप्तिमा जनाइएको छ। इजरायलले सन् 2023 अक्टोबर 7मा हमासको आक्रमणको जवाफमा गाजामा आफ्नो सैन्य आक्रमण सुरु गरेको थियो। यस क्रममा हमास लडाकुहरूले दक्षिणी इजरायलमा घुसपैठ गरेका थिए। दक्षिणी इजरायलमा अभूतपूर्व आक्रमणको जवाफमा हमासलाई नष्ट गर्ने अभियान सुरु गरेसँगै हालसम्म गाजामा 37,900 भन्दा बढी मानिस मारिएका छन्, जसमा विगत 24 घण्टामा 23 जना मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।